कोरोना भाइरसको जोखिम बढेपछि संक्रमण भित्रन नदिने सरकारी तयारी तीव्र, नाकामा निगरानी उच्च। हल्लाकै भरमा सर्वसाधारण सचेत हुँदै मास्कको अभावले समस्या। मास्कको आपूर्ति र उत्पादन बढाउने सरकारको निर्णय, कोरोनाको जोखिम कम गर्न सतर्कता बढाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार, झोलिलो खानेकुरा खान सुरु, उच्च पदस्थबाट स्वास्थ्य अवस्थाबारे जानकारी। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रक्षामन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित। सेनाभित्रको भ्रष्टाचारबारे छलफल हुन सकेन। अर्थमन्त्री युवराज खतिवड़ालाई नै पुनर्नियुक्ति गरिएपछि नेकपामा किचलो बढ्ने संकेत। सचिवालय निर्णयलाई चुनौती दिएका ओलीले वामदेव गौतमलाई बाटो छेकेको टिप्पणी। जनतालाई खुसी पार्न नसके समाजवाद र कम्युनिस्ट पार्टी नटिक्ने नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। प्रतिस्पर्धात्मक राजनीतिमा नेकपा अब्बल रहेको दावी। उपभोक्ता अधिकारका विषय कागजमै सीमित, कानुन बने पनि नियमावली र जनशक्ति अभावले अवैधानिक काम गर्नेको हालीमुहाली, अखाद्य वस्तुको बिगबिगी नै उपभोक्ता मारमा। जाजरकोटको दुर्गम गाउँ बारेकोटमा सुत्केरी सचेतना बढ्यो। स्वास्थ्य संस्थाले दिने उपहार र गाउँपालिकाको प्रोत्साहन रकमबाट सकारात्मक प्रभाव। कोरोनाको संक्रमणबाट 85 मुलुक प्रभावित, 3200 भन्दा बढीको मृत्यु, 95,000 संक्रमित। इटालीका सबै विद्यालय बन्द। अमेरिकाको क्यालिफोर्नियामा आपतकाल घोषणा। र एक सातापछि सुरु हुने भनिएको एभरेस्ट प्रिमियर लिग EPL तत्काललाई स्थगित। कोरोनाको जोखिम उच्च भएकाले खेल रद्द गरिएको आयोजकको भनाई।